चाहिँ सुकेटारबाट तल ताप्लेजुङ बजारको एरिया हो। हामी चाहिँ ताप्लेजुङ बजारतर्फ अब यहाँबाट यात्रा गरिरहेछौँ। अब सुकेटारबाट 9 किलोमिटर यात्रा गरिसकेपछि फुङ्लिङ बजार आइपुग्छ। त्यो फुङ्लिङ बजार आइपुगेपछि हामी तपाईँहरूलाई फुङ्लिङ बजार गर्छौँ। यता देख्नुहुन्छ पहाडै पहाड, माथि हिउँ परिरहेको दृश्यहरू। एकदम बाटो पनि कुरेटो बाटो, अप्ठ्यारो छ, गाडीहरू आउनु सक्छ अगाडि। हामी बिस्तारै हेरेर गइरहेछौँ। हाम्रो टोली अगाडि गएको हुनाले अलिकति तीव्र गतिमा अगाडि बढ्दैछौँ साथीहरू। हामी फुङ्लिङ बजारमा सबै टोलीहरूलाई भेट्दैछौँ। माथि मन्दिर जाने गाडी आइरहेछ, यताबाट मन्दिर जाने लहर चलिरहेछ। र गाडी पनि भेटिसक्यौँ हामीले अगाडि। देख्न सकिन्छ हाम्रो साथीहरूको। हाम्रो साथीहरूले पुरै पछाडिबाट सिग्नल दिइरहेछन् गाइजहरूले। ए खतरा जिगज्याग ठाउँमा आयो यार। झन्डै ठोक्दियो यार मासाला। कस्तो यो ट्र्याक्टर हरेन नलाइ आएको यार मासाला, हरामी रहेछ यार यो ट्र्याक्टर त यार। कस्तो सेपेर आएको यो फेरि मासाला, झन्डै खाँदिदियो यार नालीमा। गाइज हामीलाई चाहिँ झन्डै ट्र्याक्टरले उत्तानो पारिदियो होइन, नालीमा झारिदियो, झन्डै चेपेर आएछ, नहरेन लगाएको छ है। यसलाई सारा कारवाही गराउनुपर्छ अब। बाल बाल बचेर निस्क्यो यार, बाफ्रे झन्डै हाने यार, मुटु नै चिउै बनायो यार। अहिले हामी ताप्लेजुङ बजारको प्रथम माथिको भाग प्रवेश गरिसकेका छौँ साथीहरू। यहाँबाट चाहिँ ताप्लेजुङ बजारको एरिया सुरु हुन्छ। अब यहाँबाट ठुल्ठुला घरहरू, बजार एरियाहरू देख्न सकिन्छ। यो चाहिँ तलको बजार एरिया हो। यहाँबाट तल बजार देख्न सकिन्छ। एकदम राम्रो बजार छ ताप्लेजुङ बजार। यो बजार एरियातिर गइरहेछौँ हामी। ओके गाइस, रात पनि परेछ। Thank you धेरै धेरै राम्रो हजुरहरूले वाच गरिदिनु भएकोमा video. Thanks for watching my video, my channel. Subscribe and like and subscribe and comment गरिदिनु होला साथीहरू सबैजनाले। हाम्रो यो नयाँ नयाँ च्यानललाई सबैले लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढाइदिनु होला, ग्रो गरिदिनु होला साथीहरू। हामी अब बजार एरिया पनि पुग्यौँ र मेरो आजको टास्क पनि पुरा भयो र हाम्रो यो भिडियोलाई अब क्लोज गर्दैछु। Okay, bye, good night.